नमस्कार, बीमा पोस्टमा यहाँहरूलाई स्वागत छ। सदाझै बीमा सम्बन्धी विविध जानकारीका साथ आज पनि कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। नेपाल बीमा प्राधिकरणद्वारा विजया दशमीको शुभ दीपावली तथा छठ पर्व 2081 र नेपाल सम्बत 1145 को शुभ अवसरमा आज बीमा प्राधिकरणले आफ्नो केन्द्रीय कार्यालय कुपन्डोल ललितपुरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको थियो। प्राधिकरणको केन्द्रीय कार्यालयमा मंगलबार एक कार्यक्रम आयोजना गरी बीमा प्राधिकरण र बीमा अधिकारीहरूबीच शुभकामना आदान प्रदान गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल बीमा प्राधिकरणका अध्यक्ष सिलवालले प्राधिकरण तथा सम्पूर्ण बीमालाई विजयादशमीको शुभकामना समेत दिएका थिए। कार्यक्रममा बीमा कम्पनीका सीओ, नेपाल पूर्ण बीमा कम्पनीका सीओ, लघु बीमा कम्पनीका सीओदेखि लिएर सम्पूर्ण बीमाको उपस्थिति रहेको थियो भने कार्यक्रममा उपस्थित सम्पूर्णले दशैंको शुभकामना आदान प्रदान गरेको थियो। बीमा प्राधिकरणको शुभकामना आदान प्रदान कार्यक्रममा सीओहरूले राखेका भनाई अबको दृश्यमा जस्ताको तस्तै।
सबभन्दा पहिला विजयादशमी, दीपावली, नेपाल सम्बत र छठको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। बिमा क्षेत्रमा उत्तरोत्तर प्रगति होस्, हामी थप प्रोफेसनल बन्न सकौँ, हाम्रा हरेक कार्यहरू चाहिँ एकदमै उदाहरणीय बनुन्। यो सेवा क्षेत्रमा हामीले अहिलेसम्म जे आफ्नो पहिचान बनाएका छौँ त्यो पहिचानलाई अझ सशक्त बनाउन सकौँ। बिमा भन्ने बित्तिकै सरकार पनि कुरा सुनिहालोस्। यति धेरै ठुलो विपत्ति आयो, सरकारको मन्त्रीहरूले, प्रधानमन्त्रीज्यूहरूले काहीँ पनि बिमा गरौँ भनेको सुनिएन। अब पैसा दिनुपर्ने 17-18 अर्ब भन्ने सरकारले भनिसक्यो, दिनदिनै फिगर बढिरहेछ, तैपनि सरकारले बिमा गर्नुपर्ने रहेछ अथवा बिमा गर्नु पर्यो भनेको चाहिँ सुनिएन। सायद हामीले त्यस्तो भन्न सक्ने बनाएनौँ कि सरकारलाई, हामीले त्यस्तो भनाउनु पर्ने, सरकारले त्यस्तो भन्ने वातावरण सिर्जना गर्न हामी अझै सकेका छैनौँ कि, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ जस्तो लाग्छ। हामी एकदम परम्परागत नित्य चलिरहेको चिजलाई निरन्तरता त हामीले दियौँ, तर यसमा नयाँ खालको इनोभेसन अथवा नयाँ क्षेत्रलाई आकर्षित गर्ने र सबैलाई सम्बोधन गरेर लिएर जान सक्ने कुरामा हामी कतै चुक्यौँ कि। हामी प्राधिकरणका कर्मचारीहरू र यहाँहरू जो कार्यकारी प्रमुखहरू हुनुहुन्छ, सायद हामीले जागिर मात्रै पो खायौँ कि होइन, यसमा पनि अहिले प्रश्न उठेको छ, यसमा सोच्नुपर्ने बेला भएको छ। हामी सबैले सामूहिक विचार गरौँ, मनन गरौँ। अब नयाँ वर्ष भनेको जहिले पनि पुरानो चिज, खराब चिजहरू छोडेर नयाँ चिज, आफ्नै नयाँ संस्करण विकास गर्दै जाने, आफ्नो न्यू भर्सन डेभलप गर्ने दिन हो जस्तो लाग्छ मलाई। अब बिमा क्षेत्रमा हामीले डिपार्चर लिनका लागि के कस्ता कामहरू गर्नुपर्छ भन्ने बारेमा सरहरूले जति हामी विज्ञ छैनौँ, सरहरूलाई थाहा छ, अनुभव छ, अभ्यास गर्नुभएको छ, त्यसैमा जीवन बिताउनु भएको छ। तपाईँहरूको यो सोच आगामी दिनमा अझ नवीन बनोस् र आगामी वर्ष, यो वर्ष अर्को दशैंसम्मको अवधिमा हामीले बिमा क्षेत्रले ठुलो सकारात्मक फड्को मारोस् भन्ने कामना गर्न चाहन्छु र साथै यहाँहरूको व्यक्तिगत जीवनको पनि सुख समृद्धिको कामना गर्दछु।
मेरो व्यक्तिगत तर्फबाट लगायत मेटलाइफ परिवारको तर्फबाट यहाँहरू सम्पूर्णमा र यहाँहरूको सम्पूर्ण परिवारमा आउँदै गरेको विजयादशमी, बडा दशैं, शुभ दीपावली तथा छठ पर्व 2081 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी, शुभ दीपावली, छठ पर्व 2081, नेपाल संवतको शुभकामना व्यक्त गर्न चाहन्छु आफ्नो व्यक्तिगत तर्फबाट र शिखर इन्सुरेन्सको तर्फबाट पनि। डेफिनेटली चाडबाडको मुखैमा जुन किसिमले लस आयो, त्यसले गर्दाखेरि यो चाडबाडमा अलिकति च्यालेन्जिङै छ, तर हामी सब आफ्नो यो च्यालेन्जबाट अघि सुशील सरले भन्नुभएको जस्तो आफू निक्लेर बिमाको जनमानसमा बिमाप्रति एउटा सकारात्मक सन्देश र कन्फिडेन्स प्राप्त गर्न माता दुर्गा भवानी, लक्ष्मी देवी, छठ माता, छठ माई र ले चाहिँ नि हामीलाई आशीर्वाद प्रदान गरौँ भन्ने गर्ने साथ यहाँहरूलाई सबैलाई फेरि शुभकामना प्रदान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
दशमी, शुभ दीपावली, छठ पर्व र नेपाल संवतको के भन्छ शुभकामना दिन चाहन्छु। Thank you.
निर्जीवन बिमा क्षेत्र अहिले अलिकति एकदम प्रेसरमा छौँ। हामीले अर्थक्वेक पछिको यो नेक्स्ट प्रेसर हो। सबैलाई हामीलाई चाहिँ यो प्रेसरमा एउटा इन्सुरेन्स इन्डस्ट्रीको इमेजलाई राम्रो बनाउन सकौँ, त्यही शुभकामना व्यक्त गर्न चाहन्छु।
आउँदै गरेको दसैँ, तिहार, नेपाल सम्बत 1145 र छठको पावन अवसरमा मेरो व्यक्तिगत तर्फबाट तथा नेपाल लाइफ परिवारको तर्फबाट पनि सम्पूर्ण यहाँहरू र यहाँहरूको परिवारलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यस्तो क्षणमा छौँ जहाँबाट ठुलो एउटा रिस्क हामी जहिले पनि अनसर्टेन्टीको कुरालाई गर्छौँ। हामीले बिमा भन्दाखेरि नै सेल गर्दाखेरि पनि त्यही गर्छौँ, सेटल गर्दाखेरि पनि क्लेमको सेटलमेन्ट गरेर एउटा विश्वासको कुरा गर्छौँ। त्यो हरेक समयमा हामीलाई कहिले न कहिले एउटा लास्ट अर्थक्वेक थियो भने अहिले फ्लड पनि अनएक्सपेक्टेड हिसाबले आएर पनि त्यसले हामीलाई के पुनः देखाइरहेको छ भने अनएक्सपेक्टेसन र अनसर्टेन्टी भनेको चाहिँ हाम्रो कोर बिजनेसको एउटा किन चाहिन्छ भन्ने कुरालाई जहिले पनि दर्शाइरहेको देखिन्छ। यो च्यालेन्जिङ समय पनि हो, एट the same time त्यसलाई हामीले अनर गर्दै योबाट उठ्यौँ भने हामीले थप बिमा व्यवसायलाई विस्तार गर्नलाई पनि यो अपर्च्युनिटी पनि हो। सो यो सबै आउँदो दिनहरूमा यसले हामीलाई नयाँ च्यालेन्ज, यो नयाँ आइरहेको फेस्टिभलले पक्कै पनि यो च्यालेन्जिङ टाइमबाट अगाडि बढेर संस्थागत रूपमा पनि र व्यक्तिगत रूपमा पनि हामी आफ्नो आफ्नो ठाउँबाट के कसो कन्ट्रिब्युसन गर्न सक्छौँ, एउटा पोजिटिभ कन्ट्रिब्युसनकोबाट आगामी दिनहरूमा बिमालाई थप व्यवस्थित, मर्यादित र पेनिट्रेसन बढ्ने समयको रूपमा आगामी दिनहरू रहनेछन् भन्ने अग्रिम एक्सपेक्टेसन र शुभकामना दिँदै यो दुई शब्द यहाँ टुङ्ग्याउँछु। वान्स अगेन यो आउँदै गएको फेस्टिभल्सहरूलाई यहाँ सम्पूर्णलाई पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
आउँदै गरेको हामी नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठको एकमुष्ट शुभकामना। सबैको राम्रो होस्, जय होस्।
समयमा आफ्नो टाइममा मतलब भनौँ न छिटोभन्दा छिटो दाबी फर्चट गरिकन बिमालाई अझ बढी अगाडि बढाउने कार्यमा सम्पूर्ण सहयोगी मतलब सिओहरू तदारुकता साथ लाग्नुहुन्छ भन्ने मेरो विश्वास पनि छ। र यो शक्ति पुरा दुर्गा भवानीले हामी सबैलाई दिउन् र भोलिका दिनहरूमा कुनै पनि समस्या भने त्यसलाई समाधान गर्ने गर्नुपर्छ। समस्यासँग डर्ने होइन कि अघि म्याडमले नि भन्नुभयो यो हाम्रो चुनौती होइन, अवसर हो। यसलाई हामीले अवसरको रूपमा प्रयोग गरेर यसलाई अझ बढी कसरी चाहिँ हामी इफेक्टिभली अगाडि बढ्न सक्छौँ र क्लेम सेटलमेन्ट कसरी गर्ने भन्ने खालको कुरालाई बिमा प्राधिकरणले पनि सहजीकरण गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। र यही भन्दै मेरो सम्पूर्ण माइक्रोको तर्फबाट र मेरा सम्पूर्ण साथीभाइहरूको तर्फबाट र सम्पूर्ण हाम्रो कम्पनीका कर्मचारी अथवा बिमितहरूको तर्फबाट यहाँहरू सबैलाई विजयादशमी, छठ, दीपावली र नेपाल सम्बत 1145 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
जति क्षति भएका क्षेत्रहरूमा हाम्रो सहयोग पुग्नेछ भन्ने शुभकामना दिँदै र आशिषले मात्रै नपुग्ने रहेछ, सुरक्षा कवच पनि चाहिने रहेछ र त्यो सुरक्षा कवचको रूपमा बिमा कम्पनीहरू यथास्थानमा आफ्नो ठाउँमा आफ्नो रोलमा अघि बढ्नेछन् र आगामी दिनहरूमा अझै पहुँच वृद्धिमा अगाडि बढ्नेछन् भन्दै र यो अहिले धनजनको क्षतिमा इन्सुरेन्स सेक्टरमा लगभग लाइफको क्षति 250 को जतिको लाइफ क्षति भएको सूचना प्राप्त भएको छ। त्यसमा जीवन बिमा सङ्घ र सम्पूर्ण कम्पनीहरू चाहिँ आएको क्षतिलाई र परेको दाबीलाई तुरुन्त भुक्तानी गर्ने गरी अगाडि बढेको कुरा पनि यहाँहरूमा सूचित गर्दै आगामी दिनमा यस्ता क्षतिहरूलाई चाँडो एड्रेस गर्ने र यस्ता क्षतिहरू नहुनका लागि हामीले उपयुक्त व्यवस्थाहरू कायम गर्ने कुराहरूमा समेत देवी माताले हामीलाई त्यो शक्ति प्रदान गर्नुहुनेछ भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विजयादशमी, शुभ दीपावली र छठ र सम्बत कति 1145 हैन, म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अघि म्याडमले भने जस्तै यो जीवन चाहिँ अलि अमूल्य नै हुँदो रहेछ। हाम्रो नेपाल बिमा संघ सबले निर्जन निर्जन भनेर नामै चेन्ज गर्छ, जीवनको मूल्य चाहिँ अति नै हुँदो रहेछ। र यो जुन भइपर्ने आउने कुरा जुन अब हामीले अकल्पनीय नै हुन्छ, अब इन्सुरेन्स यसको लागि नै गरिन्छ र कतिले गरेको पनि छैन, त्यसको जुन मातहत भएको छ त्यसको लागि संवेदना हामी व्यक्त गर्न चाहन्छौँ। र जसले इन्सुरेन्स गर्नुभएको छ, अब हामी जसरी मार्केटमा कम्पिटिसन गरेर जान्थ्यौँ नि बिजनेस लिनुलाई, त्यो अनहेल्दी वेमा कहिले कहिले यसलाई हेल्दी वेमा चाहिँ हामीले चाहिँ क्लेम सेटलमेन्ट गऱ्यो भने हाम्रो यो कम्पनीहरूको साख चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र फ्लडको क्लेमको कुरा गर्दाखेरि अर्थक्वेकको बेलामा हामीले अब जुन हिसाबले जुन नम्बर अफ क्लेमहरू थियो त्यसलाई त हामीले इजिली जस हाम्रो यो रिजनमा या विश्वमा पनि नेपालमा यो अर्थक्वेकको बेलामा चाहिँ कसरी क्लेम सेटलमेन्ट गर्न सक्छ भन्ने खालको एउटा वाचडगको तरिकाले चाहिँ उहाँले जुन हेर्नुभएको थियो त्यसलाई हामीले राम्रो तरिकाले चाहिँ सेटलमेन्ट गऱ्यो भने यो जुन लसेस छ नम्बर पनि कम छ र अमाउन्ट वाइज पनि तपाईँको क्लेम रेसियोहरू कम छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले सबै मिलेर आफ्नो तरिकाले चाहिँ अलिक छिटो छरितो गऱ्यो भने एउटा यसले मार्केटमा चाहिँ राम्रो तपाईँको सन्देश पनि जान्छ। र साथसाथै हामीले जुन प्राधिकरणले धेरै कुरा हामी बिमा नीतिदेखि लिएर हामीले प्रदेशमा गएर जुन अवेरनेसको कुरा गरेछौँ, सँगसँगै यो क्लेम सेटलमेन्टलाई त्यसलाई फेरि इन्क्यास गरेर अगाडि बढ्यो भने यसले चाहिँ जनमानसको एउटा राम्रो तपाईँको सन्देश दिन्छ जस्तो लाग्छ। अब यति भन्दाखेरि म यहाँहरू सबैलाई सबैको सुस्वास्थ्यको कामना र भविष्य उज्जवलको कामना गर्दै यहाँको घर परिवारलाई पनि राम्रो होस् भन्ने शुभकामना दिँदै आफ्नो सानो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
यो शुभकामना भन्ने अब देखिने चिज पनि होइन, हेर्नुहोस्, शुभ भावना भन्ने देखिने चिज पनि होइन, तर यो हुन्छ, यो हामीले नै गर्छौँ, तर अब यो शरीरभन्दा पनि यो आत्मिक कुरो हो। त्यस कारणले यो हामीले भन्छौँ नि माइन्ड टु माइन्ड हामीले चाहिँ कम्युनिकेसन गरिरहेको हुन्छौँ। कहिलेकाहीँ अमेरिकामा बसेको मान्छेलाई यहीँबाट हामीले कम्युनिकेट गरिरहेको हुन्छ र उसले त्यो कुरा बुझिरहेको हुन्छ। त्यस कारणले यसको ठुलो महत्त्व छ भन्छु म। यो कम्युनिकेसन हाम्रो एकअर्काको बिचमा खास गरेर चाहिने शुभभावना दिने, शुभकामना व्यक्त गर्ने यो अवसर हामीलाई फेरि फेरि पनि पाइयोस्। कमसेकम वर्षमा दुई पटक हामीले यो चाहिने यस्तो अवसर जुटाउने प्रयास गरेका छौँ। एउटा यो दसैँको अगाडि र एउटा नयाँ वर्षको समयमा, भनेपछि 6-6 महिनाको अन्तरालमा हामीले बसेका छौँ। मलाई लाग्छ एउटा स्ट्रेन्थ हाम्रो यो पनि हो, के भने एकदमै प्योर तपाईँको चाहिने समयमा हामी बस्छौँ, हामीले शुभभावना शुभकामना आदान प्रदान गर्छौँ, एकअर्काको चाहिँ समस्या बुझ्ने प्रयास गर्छौँ, एकअर्कालाई सपोर्ट गर्ने प्रयास गर्छौँ। अब त्यसलाई तपाईँहरूले कानुनी रूपमा निर्देशन भन्नुहोस्, त्यसलाई तपाईँले कानुनी रूपमा परिपत्र भन्नुहोस्, तर त्यो मनसाय भनेको के भन्दाखेरि एकअर्कालाई हामीले कसरी सपोर्ट गर्ने हो, त्यो पाटोमा हामीले काम गरिरहेको अवस्था चाहिँ हो। र अहिले खास गरेर आज हाम्रो यो बेला, यो यस्तो बेलामा हामी चाहिने यो जमघट गर्न बसिरहेका छौँ, जतिखेर मुलुकमा एउटा ठुलो विपत्ति आयो। हामी सबैले प्रत्यक्ष रूपमा त्यो विपत्तिलाई हेऱ्यौँ, कतिपय हामी मध्येले भोगे पनि, कतिपयको सम्पत्ति, कतिपय जीवनहरू क्षति भए पनि हामी कहाँ रिपोर्टिङ छ। अब यो क्रममा चाहिने हामीले आफूलाई चाहिने इस्टाब्लिस गर्ने, हामीले आफूलाई चाहिने डेमोन्स्ट्रेट गर्ने बेला पनि हो यो, हामीले हामीलाई चाहिने प्रुभ गर्ने बेला पनि हो। बिमा कम्पनीहरूले यस्तो विपदको बेलामा अगाडि पनि हामीले चाहिने क्लेम दिएका छौँ टाइमली, र अब पनि हामी क्लेम दिन सक्षम छौँ, त्यस कारणले हामीले बिमा गर्नुपर्छ भन्ने एउटा खालको मेसेज पनि मार्केटमा जानुपर्छ। र एकदमै एकदमै तपाईँको चाहिने राइट टाइम पनि हो जस्तो मलाई लाग्छ। अब बिमा कम्पनीको हकमा हेर्ने हो भने त क्षति भयो कम्पनीलाई, किनभने यो अनएक्सपेक्टेड थियो, धेरै ठुलो लस भएपछि अब तपाईँको चाहिने यो म्यानेज गर्नलाई समय लाग्ला। तर अहिले मैले राम्रो न्युज के पाइरहेको छु भने कतिपय कम्पनीहरूले पेस्की दिएर पनि काम सुरुवात गर्नुभएको छ। तपाईँहरूले चाहिँ काम गर्नुहोस्, यो यतिबाट चाहिँ तपाईँले गर्दै गर्नुहोस्, पछि क्लेम सेटलमेन्ट भएपछि बाँकी हिसाब गरौँला। एकदमै राम्रो पाटो आयो। तर अब यसलाई हामीले चाहिने कसरी प्रचार गर्ने हो, कसरी हामीले यो कुरोलाई चाहिने भनौँ न तपाईँको सेल गर्ने हो, ताकि मान्छेहरूमा चाहिँ ओहो यो यस्तो खालको विपत्तिको बेलामा त बिमाले पैसा दिँदो रहेछ, हामीले पैसा पाउने रहेछौँ, त्यस कारणले हामीले बिमा गर्नुपर्छ। अब यो कुरो सबैभन्दा बढी बुझिदिनु पर्ने सरकारले। र मलाई के लाग्छ भने अहिलेको जुन दुर्घटना भएको छ, सडक र पुलको मात्रै चाहिने अहिलेको तपाईँको प्राइमेरी तपाईँको चाहिने इस्टिमेट भनेको 27 अर्ब रुपियाँ बराबरको छ, कृषिदेखि बाहेक। भनेपछि झन्डै यो 50 अर्ब रुपियाँको हाराहारीमा जुन गभर्मेन्टले लस बेहोर्ने हो, त्यसले चाहिने आउने डेभलपमेन्ट त चेक हुने नै भयो। अब हामीसँग भइरहेको लोनको तपाईँको चाहिँ मात्रा पनि बढेर जाने भयो र यसले सरकारलाई कहीँ न कहीँ केही न केही रूपमा चाहिने एउटा सचेतना चाहिँ दिन्छ, किनभने यो हामीले बारम्बार भनिरहेको विषय हो। सरकार इन्भेस्टमेन्ट गर्यो, इन्भेस्टमेन्ट गरेको इन्भेस्टमेन्टलाई सेभ गरेर बिर्स्यो, नयाँ इन्भेस्टमेन्टमा लाग्यो मात्रै भनेर भनिरहेको कुरो अब बिस्तारै प्रुफ पनि हुन्छ जस्तो मलाई लाग्छ। प्रत्येक कुरोलाई समय चाहिन्छ, त्यो समय आएपछि प्रत्येक कुरो चाहिने हुन्छ जस्तो मलाई लाग्छ। र यो अहिले हाम्रो यो आजको जमघटमा यी केही साथीहरू पनि आउनुभएको छ, मिडियाका साथीहरू पनि आउनुभएको छ, उहाँहरूले पनि यसलाई पोजिटिभली लेख्नु नै होला। हामीले दिनुपर्ने रक्षापण गर्न हामी सक्षम हुँदा हुँदै पनि त्यस्ता निकायहरू जुन निकायले अनिवार्य रूपमा यसलाई चाहिँ अवलम्बन गरिदिनु पर्ने हो आफ्नो पोलिसीको मार्फतबाट, त्यो भएन। त्यस कारणले मुलुकले चाहिने थप डेभलपमेन्टको पैसा गुमायो भन्ने कुरो चाहिने देखिन्छ। हामी जस्तो गरिब मुलुक जो चाहिँ तपाईँ ग्रेजुएट हुने चाहिँ क्रममा छ, त्यसले अर्को थप यत्रो पैसा तपाईँ लस गर्ने हो भने त डेभलपमेन्ट फेरि चेक भयो। मान्छेले पाइरहेको सुविधा त अब तपाईँले काट्न सक्नुहुन्न, भएको पुल चाहिँ हट छैन भनेपछि त तपाईँले पुल त बनाउनै पर्छ अनिवार्य रूपमा। त्यस कारणले अब यो यस्तो फन्डामेन्टल तपाईँका चाहिने तपाईँको यो प्रिन्सिपलमा राखेर गभर्मेन्ट रन गर्नुपर्ने कुरोमा चाहिने कता कता चुके जस्तो, कता कता हाम्रो पोलिसी मेकरहरू, हाम्रो योजना आयोगले चाहिने विचार नपुर्याए जस्तो, होइन, अरू अरू देशको डकुमेन्ट नपढे जस्तो यो देखियो कि यसले। र यसले कसलाई क्षति गर्यो भन्दाखेरि ओभरअल गभर्मेन्टको पर्फर्मेन्समा चाहिँ क्षति हुने भयो, होइन। पाउने मान्छेले त पाउँछन्, गुमेको मान्छेले केही पाउलान्, तर बाँकीले त त्यो पाउनु पर्ने डिभिडेन्ड पाउँदै पाएन नि। उसले चाहिँ कर तिर्यो तर उसले त्यसको डिभिडेन्ड पाएको छैन। यसले चाहिँ तपाईँको टोटल डेभलपमेन्टको हाम्रो जुन तपाईँको चाहिने अग्रगति हो त्यसलाई चेक गर्छ। र र त्यसले फर्दर तपाईँको चाहिँ नि डेभलपमेन्टलाई चाहिँ बढाउनको लागि चाहिँ फेरि हामीले चाहिँ नि अब यो हामीले भन्छौँ नि तपाईँको डेप्टको ट्र्याप, त्यो नलिएर हामीसँग अर्को बाटो पनि देखिँदैन। अब यो त्यस कारणले यो एउटा चाहिँ नि सिकाइ गभर्मेन्टको लेभलमा पनि हुनुपर्छ होला भन्ने जस्तो मलाई लाग्छ। किनभने गभर्मेन्टले यो राष्ट्रिय बिमा नीति बनायो तर उसको आफ्नो डकुमेन्टमा कोही राष्ट्रिय बिमाको चाहिँ कुरै आउँदैन, होइन। त्यस कारणले यो अब यो अलिकति ओपन किसिमले अलिकति चाहिँ नि हामीले गरेका इन्भेस्टमेन्टलाई चाहिँ नेसनल इन्भेस्टमेन्ट, कसैको इन्भेस्टमेन्ट होइन नि, त्यो सरकार बनेको त आउने जाने हो नि, त्यो व्यक्ति होइन नि, सरकार त इन्स्टिट्युसन हो। त्यस कारण त्यो पोलिसी जुन चाहिँ तपाईँको स्टेबल हुन्छ, त्यो पोलिसीले तपाईँको मुलुकलाई चाहिँ ब्याकअप दिन्छ। यस्तो बेलामा तपाईँको यो इमर्जेन्सीमा उसलाई चाहिँ सपोर्ट गर्थ्यो। ती पाटाहरू चाहिँ गभर्मेन्टको जहिले पनि लेकिङ भयो। अब पनि गभर्मेन्टले सिकेन भने अब यो त भर्खर सुरुवात हो। जुन खालको क्लाइमेटिक चेन्ज छ, जसको असर चाहिँ सबभन्दा हामी बढी हामी जस्तो मुलुकमा छ। एउटा ग्लेसियर फुट्दा त त्यत्रो भयो, सिँगे सोलुखुम्बुमा त्यत्रो चाहिँ भयो भने त्यसो त पचासौँ ग्लेसियर फुट्ने चाहिँ क्रममा बसेका छन्। त्यही सिक्नुपर्ने विषयमा चाहिँ गभर्मेन्टले आफ्नो पोलिसीमा यसलाई इन्डोर्स पनि गर्दैन, आफ्नो रणनीतिमा पनि राखेन, होइन, आफ्ना प्रोग्रामहरू पनि त्यस हिसाबले आएन। अझ खिसीको कुरो भयो के बिमा भनेको, होइन, राष्ट्रका प्रमुख मान्छेहरू खिसीको कुरो भयो, होइन। अब उहाँहरूलाई के लाग्छ भने यो घटना भयो तुरन्त पैसा दिनु पऱ्यो, होइन, त्यहाँ कुनै अडिट गर्नु पर्दैन, ट्रान्सपेरेन्सी मेन्टेन गर्नु पर्दैन, अकाउन्टेबिलिटी लिनु पर्दैन जस्तो भयो कि। त्यस कारण त्यो कुरो पनि बोध गराउन हामीले सकेनौँ। र मलाई के लाग्छ भने एकदमै तपाईँको चाहिने प्राइम टाइम हो जतिखेर हामीले चाहिँ जुन काम गरिरहेको छौँ, यसले मान्छेमा जसलाई क्षति भएको छ, जसको गुम्या छ, उनीहरूले पायो भने अब उनले चाहिँ त्यो तपाईँको चाहिने यो हामीभित्रको इनरोलमेन्ट चाहिँ मल्टिप्लायर भएर जान्छ जस्तो लाग्छ मलाई। खास गरेर सहर बजारहरूमा जहाँ ठुलो क्षति भयो, होइन। अब तपाईँ काठमाडौँको केस हेर्नुहोस्, कोही चाहिँ तपाईँका चाहिँ नि को बिमा नहोला, तर जसले बिमा गरे सोसाइटीको मान्छेले बिमा गरे उसले पाउने भएपछि त अब भोलि त ऊ पनि इन्सपायर भएर आएर बिमामा आबद्ध हुने भयो। त्यस कारणले यसलाई हामीले अपर्च्युनिटीको रूपमा पनि लिनुपर्छ। र अबको हाम्रो प्राधिकरणको कार्यक्रम कम्पनीहरूसँग मिलेर जाँदाखेरि कस्तो हुनु पऱ्यो भने यस्तो चिज हुनसक्छ है, त्यसलाई कसरी टेकल गर्ने भन्ने पाटोबाट पनि हाम्रा चाहिँ नि सबै तपाईँको दर रेटका रिभिजन हुन सक्ने अवस्था हुनसक्छ, हाम्रा चाहिँ कन्डिसनका अवस्थाहरू हुनसक्छ, हाम्रा पोलिसीहरूका चाहिँ तपाईँका चाहिँ नि फर्मेटहरूमा चेन्ज ल्याउनु पर्ने अवस्था हुनसक्छ। ती पाटाहरूमा हामी जहिले पनि ओपन छ, फेरि पनि बसेर हामी कुराकानी गरौँला नै र त्यसलाई हामीले गर्नुपर्छ। किनभने यो जुन व्यवसायमा हामी बसेका छौँ, जुन उद्योगमा हामी बसेका छौँ, होइन, यसको तपाईँको चाहिँ नि क्रेडिबिलिटीले सिँगे संसारको चाहिँ तपाईँको चाहिने को अगाडि चाहिने भनौँ न यो मुलुकै क्रेडिबल संस्था हो भन्ने बनाउँछ। किनभने हामी कहाँ व्यवसाय गर्ने भनेको नेपालीले मात्रै गर्दैन, विदेशीले पनि व्यवसाय गरेको हुन्छ नि। अहिलेको क्षति त उसको पनि क्षति भयो होला नि, उसको बिमा छ भने र उसले पायो भने यो क्रेडिबिलिटी भनेको संसारमा फैलिने विषय पनि हो। त्यस कारणले यसलाई हामीले एकदम टाइमली चाहिँ सेल पनि गर्न सक्नु पर्यो। हामीले हाम्रो एबिलिटी पनि देखाउन जानुपर्छ, हामीले हामीलाई सोकेसिङ पनि गर्नुपर्छ। गरे बिर्स्यो गरे बिर्स्यो भन्ने हो भने त यसको केही पनि अर्थ हुँदैन। अब यो व्यवसायको कुरो भयो। अब हामी आउँ अष्टशक्तिको तर्फ। तपाईँहरू मध्ये धेरैलाई थाहा छैन होला अष्टशक्ति हामीले दुर्गालाई किन भन्छौँ भनेर। अष्टशक्ति दात्री भन्छौँ हामी, होइन? त्यो मान्छे मार्ने शक्ति भने होइन। किनभने अध्यात्मको कुरा गर्ने हो भने, धर्मको कुरा गर्ने हो भने धर्मले जहिले पनि अहिंसाको कुरा गर्छ। अहिंसा हो भने देवीले देवताले कसरी मार्न कसरी सक्छ, मार्नै सक्दैन। त्यस कारण त्यसको अर्थ त्यो होइन, त्यो प्रतीकात्मक मात्रै हो। प्रत्येक मान्छेको चाहिने इटर्निटीमा 8वटा शक्ति हुन्छ र त्यो हामीले प्रत्येक दिन युज गरिरहेको छौँ। हामीले नबुझे मात्रै हो। हामीले निर्णय गर्ने शक्ति हुन्छ हामीसँग, कुनै कुरालाई डिस्क्रिमिनेट गरिदिने शक्ति हुन्छ, कुनै कुरालाई समेट्ने शक्ति हुन्छ, कुनै कुरालाई फैलाउने शक्ति हुन्छ। यस्ता अनेक सहनशक्ति छ हामीसँग। यही 8वटा शक्तिको बारेमा त्यहाँ व्याख्या गरिएको हो, जुन इटर्नल हुन्छ कि त्यो शक्ति देखिँदैन, तर प्रत्येक दिन हामीले युज गरिरहेको हुन्छौँ। मान्छेले निर्णय गर्दैन नि, शरीरले निर्णय गर्ने होइन नि, निर्णय त अरूले नै गरिरहेको हुन्छ, शरीर माध्यम बनिदिन्छ। त्यस कारणले ती 8वटा शक्तिहरू हामीमा अझ बढी आउन् र खास गरी यस्तो विपदको बेलामा यी 8वटा शक्तिको एकदमै बढ्ता आवश्यकता छ। डकुमेन्ट फेक आयो, डिस्क्रिमिनेट गर्नुहोस्, डकुमेन्ट एकदम ठिक आयो, तपाईँले त्यसलाई अकोमोडेट गर्नुहोस्। अब इन्डिसिसी भएर बस्नु भएको छ, अब डिसिसन गर्नुहोस्, अनि देवीसँग आशीर्वाद माग्ने त्यही हो जस्तो लाग्छ मलाई। र यी सबै कुरो यो देवीले यो आजको हाम्रो जुन जमघट छ, जहाँ हामी शुभकामना शुभभावना प्रदान गर्दैछौँ, एकअर्कासँग सार्दैछौँ, यी सबै शक्ति तपाईँहरूलाई प्राप्त होस् र तपाईँहरूको आफ्नो पेसाको मर्यादा पेसालाई चाहिँ अझ अगाडि बढाउने विषयमा यहाँहरूको सक्षमता चाहिँ अझ बढी सबल हुँदै जाओस्। यो बिमा इन्डस्ट्रीले चाहिँ नि एउटा अर्को चाहिँ नि नयाँ फड्को मारेर चाहिँ अगाडि बढ्न सकोस्। खास गरेर चाहिँ अहिले हामीले कुरा गर्ने खालि के अरे यो लाइफ इन्सुरेन्सको पेनिट्रेसनको कुरा गर्छौँ। अब हामी नन लाइफको पेनिट्रेसनलाई पनि अगाडि बढाउन सकौँ होइन। यसमा धेरैलाई आबद्ध गर्न सक्यौँ, किनभने सम्पत्तिको चाहिँ नि यो एक ठाउँमा चाहिँ नि हामीले सम्पत्तिको सुरक्षा मात्रै गर्न सक्यौँ भने पनि त्यसले पनि गरिबी निवारणमा धेरै ठुलो टेवा पुर्याउँछ भन्ने कुरो धेरै तपाईँको लिटरेचर पढ्दा देखिन्छ। यी सबै काममा चाहिँ नि हामीले अग्रगत हाम्रो चाहिँ नि खास गरेर चाहिँ नि हामी लिडरको रूपमा स्थापित हुन सकौँ। अब यो समयमा यो विजयादशमी, शुभ दीपावली, छठ पर्व र यो जम्मैले तपाईँको शान्तिको कुरो गर्ने हो। शान्ति छ भने सुख पनि छ। शान्ति र सुख सँगसँगै आउने विषय हो। सुख हुन सक्दैन, शान्ति छैन भने सुख आउँदैन। फेरि शान्ति इटर्निटीको कुरो हो। इटर्नली तपाईँलाई शान्ति हुने हो, तपाईँको बाहिरबाट केही शान्ति हुने कुरै पनि हुँदैन। त्यस कारणले बेला बेलामा चाहिँ नि यो अध्यात्मतर्फ पनि साथीहरूको ध्यान जान सकोस्। अब यिनै कुराहरू राख्दै अब यहाँहरूको उपस्थितिको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो अग्रगमनमा प्राधिकरण जहिले पनि साथ छ। यहाँहरूसँग चाहिँ नि प्रत्येक कुरोमा छलफल गरेर एउटा चाहिँ नि डेमोक्रेटिक वेमा चाहिँ नि यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरो बुझेर अझ अरू स्टेकलाई पनि राखेर चाहिँ नि हामीले गर्नुपर्ने काम हामी गर्नलाई चाहिँ हामी प्रतिबद्ध छौँ। यिनै कुरा राख्दै मैले मेरो भनाइ टुङ्ग्याएँ। धन्यवाद।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।